MBDS Nepal presents.
ཐབས་ཀྱི་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོའི་ཞབས་ལ་ཕྱག་འཚལ་ལོ། नमस्कार, टाशी देलेक सम्पूर्ण उपासक तथा उपासिकाहरूमा आज फेरि म उपस्थित भएको छु। तपाईहरूलाई बुद्धले बताउनु भएको कि ज्ञान गुणका कुराहरू यहाँ सेयर गर्न चाहन्छु। आज पनि त्यसको लागि म उपस्थित भएको छु। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ भन्ने अनुरोध गर्दै, आशा गर्दै आजको विषयप्रति जान चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरा हो र अनुभव भएकै कुरा हो। हाम्रो जीवनमा अनेक थरीका समस्याहरू, दुःखहरू, पीडाहरू आइरहेको हुन्छ। त्यसको साथसाथै कहिलेकाहीँ हामीलाई धेरै सुखको अनुभूति पनि हुन्छ। कुनै व्यक्ति धन सम्पत्ति, मान, इज्जत, सम्मानबाट धेरै सुख पनि प्राप्त गर्दछ भने कुनै व्यक्ति दुःखमा परेको पनि हुन्छ। जीवन र यो संसार बुझ्नको लागि हामीले केही महान व्यक्तित्वहरूको चाहिँ हामीले उपदेशहरू, ज्ञान गुणका कुराहरू सुन्नुपर्ने आवश्यक देखिन्छ र सुन्नु पनि पर्दछ। किनभने यो जीवन र यो संसार बुझ्नको लागि हामीले केही ज्ञान गुणका कुराहरू लिनु आवश्यक पर्दछ। यसै सन्दर्भमा हामीले यो जीवनमा अनेक थरीका दुःखहरू, पीडाहरू, समस्याहरू भोगिरहेको हुन्छ भने कुनै बेला हामीले यो जीवनमा केही सुख पनि प्राप्त गरेको हुन्छौँ। कुनै व्यक्ति सुखै सुखमा जीवन व्यतीत गर्छन् भने कुनै व्यक्ति दुःखै दुःखमा व्यतीत गर्छन्। खास किन चाहिँ यस्तो भएको त? सुख र दुःख कसरी प्रकट हुन्छ त भन्ने कुरा म आज तपाईहरूलाई यसबारे चर्चा गर्न चाहन्छु। त्यो सुख अथवा दुःख जेसुकै भए पनि त्यसको कुनै न कुनै कारण र हेतु हुन्छ। बिना कारण र हेतु कुनै पनि चिजको चाहिँ, कुनै पनि घटनाको चाहिँ प्रकट हुँदैन, उत्पन्न हुँदैन। त्यसको लागि हामीले गहिराइ रूपमा बुझ्नको लागि बुद्धको केही उपदेशहरू सुन्नु जरुरी हुन्छ। अब हरेक परम्परा, हरेक धर्मको चाहिँ आफ्नो सिद्धान्त, आफ्नो विचार, धारणाहरू हुन्छ। त्यसै क्रममा भगवान बुद्धको धारणामा चाहिँ, भगवान बुद्धको सिद्धान्तमा चाहिँ, भगवान बुद्धको वचनमा चाहिँ खास के रहेछ त भन्ने बुझ्नको लागि म यहाँ केही कुरा प्रस्तुत गर्न चाहन्छु। कुनै पनि व्यक्तिले सुख प्राप्त गर्नुको कारण के हो भन्दाखेरि चाहिँ त्यो व्यक्तिले राम्रो पुण्य कमाएको कारणले सुख प्राप्त गर्दछ। यो जीवनमा होस् अथवा पूर्व जन्मौँ जन्म अगाडि पुण्यकर्म, राम्रो पुण्यकर्म गरेको हुन्छ भने त्यो व्यक्तिले पक्कै पनि सुख प्राप्त गर्दछ, सुख र आनन्दको अनुभूति गर्दछ। कुनै व्यक्तिले अकुशल कर्महरू, नराम्रा कर्महरू मात्र गर्दछ भने त्यो व्यक्तिले यो जीवनमा अथवा जुनसुकै अवस्थामा पनि दुःख भोग्नुपर्ने हुन्छ, दुःख प्राप्त गर्नुपर्ने हुन्छ। त्यस्ता व्यक्तिको जीवनमा दुःखै दुःखले घिरिरहेको हुन्छ।
अत यस्ता कुशल कर्म, राम्रो कर्म र अकुशल कर्म, नराम्रो कर्म भनौँ पाप कर्म चाहिँ कसरी हुन्छ त भन्ने बारे बुझ्नु जरुरी छ। त्यसको पनि कारण हुन्छ। त्यो कारण के हो त? एउटा बुद्धले एउटा शास्त्रमा बताउनु भएको छ, दुचा सेदान तिमुसुङ देकेलने मिगेवा। अर्थात् यसको अर्थ के हो भन्दाखेरि चाहिँ जो व्यक्ति राग, द्वेष, मोह यी तीन कुराबाट उत्प्रेरित भएर कुनै अकुशल कर्म गर्दछ, अकुशल कर्म पनि यो तीनवटा कुराबाट उत्पन्न हुन्छ। प्रेरित भएर चाहिँ अकुशल कर्म, नराम्रो कर्म, पाप कर्म गर्ने गर्दछ। राग, द्वेष, मोह यी तीनवटा कुराबाट नै अकुशल कर्म बन्दछ र कार्य गर्दछ। अब राग भनेको धेरै कुराको चाहनाबाट उत्प्रेरित, द्वेष भनेको चाहिँ मनमा रिसबाट उत्प्रेरित, मोह भनेको चाहिँ मनमा अज्ञानबाट उत्प्रेरित भएर चाहिँ अकुशल कर्म गर्ने गर्दछ। त्यसबाट दुःख प्राप्त गर्दछ, दुःख पैदा हुन्छ। अब माछा सेदाङ तिमुकमे देकेलनी घेवाइन भनेर बताएको छ। यसको अर्थ के हो भन्दाखेरि जो व्यक्तिले बिना कुनै राग, द्वेष, मोह उत्प्रेरित नभइकन कुनै कार्य गर्दछ भने पक्कै पनि त्यो कार्य के हुन्छ भन्दाखेरि चाहिँ कुशल कर्म, राम्रो कर्म बन्दछ। यस्ता व्यक्तिले, कुनै व्यक्तिले यस्ता कार्य मात्र, कुशल कर्म मात्र गर्दछ भने त्यो व्यक्तिले सधैँ सुख प्राप्त गर्दछ, यसरी बताएको छ। हामीले यहाँ जान्नुपर्ने, सिक्नुपर्ने, बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति दुःखै दुःखमा मात्र पर्दछ, कुनै व्यक्ति सुखै सुखमा मात्र पर्दछ। यो जीवनमा, यो संसारमा सुख र दुःख आउँदछ। कसरी भन्दाखेरि चाहिँ राग, द्वेष, मोहबाट उत्प्रेरितबाट चाहिँ दुःख आउँदछ। राग, द्वेष, मोहबाट उत्प्रेरित अकुशल कर्मबाट दुःख पैदा हुन्छ। सुख चाहिँ कसरी हुन्छ भन्दाखेरि राग, द्वेष, मोह यी तीन कुराबाट उत्प्रेरित नभइकन कुनै पनि राम्रो कर्म गर्दछ भने त्यसबाट सुख प्राप्त गर्दछ, यसरी बताएको छ। तसर्थ हामीले यो जीवनमा राम्रो जीवन जिउनु छ भने राग, द्वेष, मोह त्याग्नुपर्ने हुन्छ। यो जीवनमा आनन्दमय र आफ्नो जीवन सार्थक रूपमा जिउनु छ भने राग, द्वेष, मोहबाट मुक्त भई राग, द्वेष, मोह त्यागेर कुशल कर्महरू, राम्रो कार्यहरू गर्नुपर्दछ। अनि मात्र जीवनमा सुख, शान्ति, आनन्द पैदा हुन्छ। अब यी कुराहरू गहिरो कुराहरू हुन्, किन भन्दाखेरि चाहिँ साधारणतया व्यक्तिहरूले यी कुराहरूलाई मनन गर्दैन, यी कुराहरूलाई ख्याल गर्दैन। तसर्थ आज म तपाईहरूलाई छोटकरीमा यो जीवनमा, यो संसारमा सुख र दुःख कसरी प्रकट हुँदो रहेछ, कसरी पैदा हुँदो रहेछ भन्ने बारे म तपाईहरूलाई आज यसरी छोटकरीमा बताएँ।
पक्कै पनि तपाईहरुले यसप्रति थोरै भए पनि मनन गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै आजलाई यति नै। हस्त, थुजेछे, धन्यवाद।